नमस्कार, म मनिषा चन्द। दर्शकवृन्द, स्वागत छ कार्यक्रम भजनी नगरपालिका विशेषको पहिलो अङ्कमा। भजनी नगरपालिका र एसटीएस टेलिभिजनको सहकार्यमा सञ्चालित यो कार्यक्रम यहाँहरूले महिनाको एक पटक एसटीएस टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। नगरपालिकाका काम कारवाहीसँग प्रत्यक्ष पहुँच नभएका तथा स्थानीय तहका काम कारवाहीबाट अनभिज्ञ जनतालाई तथ्यगत रूपमा जानकारी गराउनु तथा सुसूचित गराउनु यस कार्यक्रमको उद्देश्य हो। यस कार्यक्रम मार्फत हामीले नगरपालिकाका काम कारवाही, पारदर्शिता, जनसरोकारका विषय, अर्थ वाणिज्य, पर्यटन प्रवर्धन, कृषि विकास, विकास निर्माण लगायतका जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू समेट्नेछौँ। यस कार्यक्रममा हामीले यस क्षेत्रको विकास, रोजगारीका अवसर, नगरभित्रका अवसर र चुनौतीका बारेमा पनि वडा तथा नगरपालिकाका जिम्मेवार व्यक्तिहरूसँग छलफल तथा कुराकानी गर्नेछौँ। त्यति मात्र नभई जनताको घर दैलोमा पुगी स्थानीय तहका काम कारवाही प्रतिको जनविचार पनि समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो अङ्कमा हामीले भजनी नगरपालिकाको संक्षिप्त परिचय र विकास निर्माणलाई सामग्रीका रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ भजनी नगरपालिकाको संक्षिप्त परिचय। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको मध्य दक्षिणी क्षेत्रमा रहेको यस भजनी नगरपालिका ऐतिहासिक कालमा घना जंगलले ढाकिएको क्षेत्र रहेको थियो। अहिले पनि राजमार्गदेखि दक्षिण र कान्द्रा नदीको पश्चिम क्षेत्र घना जंगलले भरिएको छ। चारकोसे झाडी अन्तर्गतको यो वन क्षेत्र भजनी नगरपालिकाको प्रमुख संरक्षित क्षेत्र हो। यस नगरपालिकाको एउटा छुट्टै विशेषता पनि रहेको छ। नेपाल अधिराज्यभरि सबैभन्दा बढी प्राकृतिक ताल तलैया रहेको कैलाली जिल्ला र त्यसमा पनि जिल्लामै सबैभन्दा बढी ताल तलैया रहेको नगरपालिकाका रूपमा पनि भजनी नगरपालिका परिचित छ। भजनी नगरपालिकाको पूर्वमा टिकापुर नगरपालिका र जोशीपुर गाउँपालिका छन्। त्यसैगरी पश्चिममा कैलाली गाउँपालिका, उत्तरमा घोडाघोडी नगरपालिका, त्यसैगरी दक्षिणमा छिमेकी मित्र राष्ट्र भारतको उत्तर प्रदेश राज्यको तिकुनिया बेलराया रहेका छन्। भजनी नगरपालिकाको दक्षिणमा रहेको मोहना नदी, नगरपालिकाको बीचबाट बग्ने कान्द्रा काँडा नदी र पूर्वबाट बग्ने पथरैया नदी यस नगरपालिकाका प्रमुख समस्या र सम्भावना हुन्। पर्यटकीय क्षेत्रको रूपमा पनि अति नै सम्भावना बोकेको विश्वमा नै लोपोन्मुख प्रजाति जलचर प्राणी डल्फिन यस नगरपालिकाको मोहना नदीमा दृश्यावलोकन गर्न सकिन्छ। यहाँ रहेका प्राकृतिक तालहरू पनि पर्यटकीय क्षेत्रका रूपमा देखिन आतुर छन्। भजनी नगरपालिका कैलाली जिल्लाकै सबैभन्दा बढी बाढी प्रभावित डुबान, कटान र पटानीबाट वर्षेनी आजित हुँदै आएको नगरपालिका हो। यहाँको सयौं बिघा जमिन वर्षेनी नोक्सान हुनुका साथै बस्तीहरू जोखिममा पर्ने गरेका छन्। जोखिमसँगै अवसर पनि बोकेको यो नगरपालिका दक्ष खेलाडी उत्पादनको उर्वर भूमिका रूपमा पनि परिचित छ। खेलाडीहरूका लागि नगरपालिकाले स्टेडियम लगायतका पूर्वाधार निर्माणमा पनि सहयोग गर्दै आएको छ। अहिले भजनी नगरपालिकाको कुल जनसङ्ख्या 51,845 रहेको छ भने यस नगरपालिकाको कुल क्षेत्रफल 176.75 वर्ग किमी रहेको छ। भजनी नगरपालिकामा 9वटा वडा समावेश रहेका छन्। यो त थियो भजनी नगरपालिकाको संक्षिप्त परिचय। आउनुहोस्, कार्यक्रममा पालो भएको छ अब छोटो व्यापारिक विश्रामको। विश्रामपछि भने भजनी नगरपालिकाको विकास निर्माणको अवस्थाका बारेमा बनाइएको जानकारी सहित हामी प्रस्तुत हुनेछौँ।
व्यापारिक विश्रामपछि कार्यक्रम भजनी नगरपालिका विशेषमा यहाँलाई स्वागत छ। कार्यक्रममा अब पालो भएको छ यहाँको विकास निर्माणसँग सम्बन्धित तयार पारिएको गतिविधि। प्रचुर सम्भावना र जोखिम बोकेको भजनी नगरपालिकाले नगरमा विकास निर्माणको कार्यलाई प्रमुख प्राथमिकतामा राखेको छ। नगरपालिकाले विकास निर्माणका काम मध्ये पनि प्रमुख प्राथमिकतामा बजारका मुख्य सडक तथा शाखा सडक निर्माण, नगर तथा वडा कार्यालय भवन तथा विद्यालय भवन निर्माणलाई प्रमुख प्राथमिकतामा राखेको नगरपालिकाले जनाएको छ। भजनी नगरपालिकाको कार्यालयको काम प्रभावकारी, व्यवस्थित र चुस्त बनाउन आफ्नै नगरपालिकाको भवन निर्माण गरिरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाका इन्जिनियर विष्णु जोशीका अनुसार पालिकाको भवन निर्माण तीव्र गतिमा भइरहेको छ।
नमस्कार, म विष्णु जोशी, भजनी नगरपालिका इन्जिनियर। यो भजनी नगरपालिकाको भवन चाहिँ हाम्रो 2075-76 को योजना हो। 75-76मा चाहिँ टेन्डर भएर नागार्जुनले चाहिँ 23% बिलो हालेर चाहिँ यो ठेक्का पार्नु भएको छ। उहाँहरूले अहिले काम गरिरहनु भएको छ। काम लगभग अन्तिम अन्तिम चरणमा छ। यसमा तल्लोपट्टि ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो 16-14वटा कोठा छ भने माथि चाहिँ 16वटा कोठा छ। टोयलेट बाथरुमको चाहिँ कुरा गर्दाखेरि महिला पुरुष अलग अलग छ, सबै ठाउँमा अट्याच छ। र अनि अपाङ्ग मैत्रीमा चाहिँ अब हाम्रो यहाँ ऱ्याम्पहरू बनाइरहेछन्, कम्प्लिट अहिले भइसकेको छैन। अपाङ्गहरूको लागि चाहिँ हामी ऱ्याम्प बनाइरहेछौँ। उहाँहरूको असोज 12 गते सम्झौता भएको छ 75-76मा, 1.5 वर्षको योजना हो उहाँहरूको सम्झौता। र यो योजना सिद्धिने अन्तिम म्याद चाहिँ असोजको 30 गते हो, यही 2070 सालको असोजको।
अहिलेसम्म चाहिँ यसमा बजेट चाहिँ कति?
बजेट खर्च यो टोटल बजेट चाहिँ यसको 6 लाख 6 करोड 44 हजार 44 लाख हो, 6 करोड 44 लाख। त्यस्तै उहाँहरूले अहिलेसम्म काम गरिसकेका भएर उहाँहरूले लगिसक्नु भएको लगभग 4 करोड लगिसक्नु भएको छ, बिल उठाइसक्यो।
अहिलेसम्म लगभग कति प्रतिशत काम चाहिँ सम्पन्न भयो?
अहिलेसम्म उहाँहरूको काम चाहिँ 80देखि 90, 85 to 90 काम सिद्धिसकेको छ। अब हामीसँग 10% मात्रै काम छ।
अब कहिले चाहिँ नगरपालिका आएर यहाँ बस्ने हो त? कहिलेसम्म सम्पन्न भइसक्छ?
उहाँहरूले भनेअनुसार अबको एक महिनामा चाहिँ हामी यहाँ सर्छौँ।
नगरपालिकाले विगत 3 वर्ष यता विभिन्न महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गरेको जनाएको छ। भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरीले जनप्रतिनिधि निर्वाचित भएपछि नगरमा विकास निर्माण, कृषि, खानेपानी, पर्यटन, पूर्वाधार विकास लगायत हरेक विकास निर्माणको कार्यमा सहज भएको बताएका छन्। उनले निर्वाचित हुँदा आफूले जनतामाझ गरेका बाचा पूरा गर्न लागि परेको दावी गरेका छन्। मेयर चौधरीले नगरलाई व्यवस्थित रूपमा र सम्पूर्ण रूपमा सबल सम्पन्न बनाउन लागि परेको बताएका छन्। नगरवासीका प्रमुख आवश्यकता पहिचान गरी प्रमुख प्राथमिकताका आधारमा सेवा प्रदान गर्न प्रयत्नरत रहेको उनको भनाइ छ। नगरवासीका समस्या समाधान तथा नगरलाई आर्थिक, सामाजिक तथा पर्यटकीय दृष्टिले सक्षम बनाउन आफू लागि परेको उनले बताए। नगरको विकासका लागि गुरु योजना बनाएर लागि परेको उनले बताए।
अहिलेसम्म हामी निर्वाचित भएको लगभग 3 वर्ष क्रस गरिसकेको छ। 3 वर्ष क्रस गरिसकेपछि हामी जुन बेला निर्वाचित हुने बेला जनता समक्ष गएर कैयौँ प्रतिबद्धताहरू जाहेर गरेका थियौँ। ती प्रतिबद्धताहरू अब 3 वर्ष क्रस गरिसकेपछि ती प्रतिबद्धताहरू लगभग केही पुरा भइसकेको छन् र केही पुरा हुन बाँकी छ। र अहिले हामीलाई लाग्दछ यो 5 वर्षसम्म पुग्दासम्म जो प्रतिबद्धता जाहेर गरेका थियौँ ती सम्पूर्ण पुरा हुन्छन् भनेर हामी आशा र विश्वास पनि गरेका छौँ। त्यही अनुसार नै हामीले भौतिक पूर्वाधारमा, सामाजिक विकासमा, आर्थिक विकासमा कैयौँ योजनाहरू हामीले सम्पन्न गरेका छौँ र गर्ने क्रममा पनि छौँ। र हामीले हेर्दै आएका छौँ भजनी नगरपालिकामा अरू नगरपालिकाभन्दा अत्यन्त जोखिमपूर्ण नगरपालिका हो यो। यो नगरपालिकामा अब बाढीको समयमा थुप्रै बाढी आउँछ र धेरै क्षेत्रहरू डुबानमा पर्छ। धेरै क्षेत्रहरू डुबानमा परे तापनि हामीले भजनी नगरपालिकामा जनताहरूलाई सेवा दिने क्रममा चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे जनताहरूलाई पूर्वाधारको क्षेत्रमा होस्, चाहे हामीले जनताहरूलाई पर्यटन क्षेत्रमा होस्, सबै क्षेत्रमा चाहिँ हामी समुचित विकास गरेर लैजाने जमर्को गरिराखेका छौँ। त्यो हुन्छ पनि। हामी भजनी नगरपालिकाको के अरे बजेटमा, भजनी नगरपालिकाको योजनामा, त्यसपछि गएर भजनी नगरपालिकासँग नभ्याएका अथवा भजनी नगरपालिकाको क्षमताभन्दा पनि कतिपय योजनाहरू बाहिरको हुन्छन्, ती सङ्घमा पनि हामीले छलफल चलाएका छौँ, प्रदेशमा पनि छलफल चलाएका छौँ। प्रदेश सङ्घ र स्थानीयको साझेदारीमा कैयौँ योजनाहरू हामी सम्पन्न गरिसकेका छौँ र कतिपय योजनाहरू गर्ने क्रममा छौँ। जे होस्, आशा विश्वास छ हामीलाई 5 वर्षसम्म हामीले बोलेका प्रतिबद्धताहरू चाहिँ सम्पन्न हुन्छन्। हामी भजनी नगरपालिकामा अक्सर गरेर भौतिक पूर्वाधारतिर हामी हेऱ्यौँ। भजनी नगरपालिकामा पहिलो चरणमा यो नगरपालिकामा आफ्नै नगरपालिका भारामा थियो। यो नगरपालिकामा आफ्नै भारामा हुने अवस्था यो नगरपालिकाको यति दयनीय अवस्था थियो र सबभन्दा पहिला चाहिँ भजनी नगरपालिकाको चाहिँ हामीले जसै भए पनि प्रशासकीय भवन बनाउनुपर्छ भन्नेतिर हामी लाग्यौँ। त्यो प्रशासकीय भवन अहिले चाहिँ सम्पन्न हुनेतिर गइसकेको अवस्था छ र वारा वाराहरूमा कार्यालयहरू थिएनन्। चारवटा वारामा मात्रै चाहिँ कार्यालय थियो। हाम्रो भजनी नगरपालिकामा 9वटा वारा हुन्। 9वटा वारामा 5वटा वाराका कार्यालयहरू आफै पनि बनाउनु पर्ने अवस्था थियो। ती पनि बनाउने क्रममा छौँ र धेरैजसो वारा कार्यालयहरू पनि सम्पन्न पनि भइसकेका छन्। अर्को कुरा भजनी नगरपालिकामा हामी हेऱ्यौँ, यो नगरपालिकामा रङ्गशाला थिएन। अहिले पनि भजनी नगरपालिकाको समन्वय र सहकार्यमा हामीले सँगसँग चाहिँ अब के अरे बजेटको आह्वान गऱ्यौँ र सँगसँग योजनाको चाहिँ आह्वान गऱ्यौँ र सङ्घको योजनासँग जब आह्वान गरिसकेपछि अहिले भजनी नगरपालिकामा पनि रङ्गशाला बनिराखेको अवस्था छ। जे होस्, हामीलाई खेलकुदलाई तीव्र रूपमा विकास गरेर लैजाने जो हाम्रो प्रतिबद्धता थियो, यो भइसकेपछि रङ्गशालाको निर्माण गऱ्यौँ र योबाट चाहिँ के खेलाडीहरूलाई, यहाँको खेलाडीहरूको जो क्षमता छ, यो क्षमतालाई चाहिँ अझै देश विदेश रूपमा चाहिँ अगाडि लैजान सक्ने यसलाई चाहिँ एउटा जमर्को गरेको छ भन्ने हामीलाई लागेको छ। त्यसपछि गएर भजनी नगरपालिकामा अब चक्रपथको अवधारणा हामी ल्याएका छौँ। चक्रपथ भजनी नगरपालिकामा हुनुपर्छ। चक्रपथ नगरिकन यो ठाउँको सम्पूर्ण जनताहरूलाई सम्पूर्ण चिजले चाहिँ जोड्न अलिक गाह्रो पर्छ, चाहे यातायातको सम्बन्धमा होस्, चाहे त्यो सूचना सञ्चारको सम्बन्धमा होस्, सम्पूर्ण चिजले चाहिँ हामी जनताहरूलाई तुरुन्तै चाहिँ सूचनाबाट जोड्न अथवा यातायातबाट जोड्नको लागि पनि यो जनताको विकासको लागि चाहिँ हामीले चक्रपथ बनाउनु पर्छ भजनी नगरपालिकामा भन्ने त्यो प्रक्रियातिर हामी लागेका छौँ। त्यसपछि यो भजनी नगरपालिकामा डल्फिन क्षेत्रहरू छन्, जो विश्वकै चाहिँ लोपोन्मुख जलचर प्राणीहरू जो डल्फिनहरू छन्, यिनीहरूको चाहिँ गुरु योजना निर्माण गरेका छौँ। गुरु योजना निर्माण गर्दाखेरि त्यो ठाउँमा पनि पर्यटकहरूलाई भित्राउन सक्ने धेरै ठुलो सम्भावना छ। त्यसो हुँदाखेरि त्यो प्रक्रियातिर पनि हामी लागेका छौँ। हामीले विशेष गरिकन यो भजनी नगरपालिकाको समग्र रूपमा विकास गर्नको लागि हामीले अब यो ठाउँमा पनि अब हामी प्रत्येक वडामा स्वास्थ्य कार्यालय पनि हुनुपर्छ भन्ने कुरा हामी जोडिराखेका छौँ र स्वास्थ्यबाट चाहिँ वञ्चित कुनै नगरपालिका कुनै वडालाई चाहिँ गर्नु हुँदैन। त्यसकारण भजनी नगरपालिकाको 9वटै वडामा चाहिँ स्वास्थ्य कार्यालय सम्पन्न गर्नुपर्छ, त्यो प्रक्रियातिर हामी गइराखेका छौँ। र यो भजनी नगरपालिकामा अझै पनि कृषिमा यो 68% जति किसानहरू कृषि पेसामा आधारित छन् भजनी नगरपालिकाको। त्यसो हुँदाखेरि यो ठाउँमा पनि किसानहरूलाई हामीले जसरी हुन्छ जनताहरूको अथवा किसानहरूको लागतमा घटाउने, लागत घटाउने र उत्पादन बढाउने, उहाँहरूको उत्पादन बढाउने हिसाबले विशेष गरिकन हामी कार्यक्रम फोकस गरेका छौँ। त्यो कार्यक्रम भनेको ब्लक पकेट कार्यक्रम मार्फत चाहिँ हामी यो ठाउँको जनताहरूलाई अगाडि लैजाने भन्ने हामी सोचमा छौँ। त्यसपछि गरेर प्रदेशबाट पनि यो ठाउँमा मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमहरू दुईवटा मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमहरू छन्। एउटा धानमा चाहिँ नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा भइराखेको छ। अर्को चाहिँ चैते धानमा दुईटा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भनेर प्रदेशबाट नै यी योजनाहरू अहिले लागू हुने क्रममा छन्। त्यसो हुँदाखेरि हामी यो ठाउँको समग्र विकास गर्नको लागि यो भजनी नगरपालिकाको सबल नगरपालिका बनाउन सबैको अथक प्रयासले चाहिँ यो नगरपालिकालाई समुन्नत विकास गर्नको लागि, समग्र विकास गर्नको लागि सबै सेक्टरबाट हामी अगाडि लैजाने भन्ने हाम्रा सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण जनताहरूको अथक सहयोग र समर्थनले गर्दाखेरि यो भजनी नगरपालिकाको हामी सबल नगरपालिका बनाउन सक्छौँ, यहाँको समग्र विकास गर्न सक्छौँ भन्ने हामीलाई आशा विश्वास छ।
भजनी नगरपालिकाले बजार क्षेत्रलाई व्यवस्थित बनाउनुका साथै बजार क्षेत्रका मेन तथा शाखा सडक निर्माण पनि सम्पन्न गरेको छ। नगरपालिकाले मुख्य बजार क्षेत्रको सडक 1 करोड 4 लाखको लागतमा 900 मिटर लम्बाई र 10 मिटर चौडाइको सडक पनि निर्माण गरेको छ। यस्तै नगरपालिकाले विद्यार्थीलाई बस्नका लागि वडा नम्बर 1 चुकुलियामा रहेको श्री केदारेश्वर आधारभूत विद्यालयका लागि 4 कोठे पक्की भवन पनि निर्माण गरेको छ। त्यस्तै वडा नम्बर 2 र 3 लाई जोड्ने पिच रोड पनि नगरपालिकाले निर्माण गरेको जनाएको छ। भजनी नगरपालिकाले निर्माणाधीन रङ्गशालाको संरक्षणका लागि तारजाली तथा अन्य व्यवस्थापनका लागि भन्दै बजेट विनियोजन गरी तारजाली लगाएको पनि जनाएको छ। खेलाडीहरूको उर्वर भूमि मानिँदै आएको भजनी नगरपालिका साँच्चै नै खेलाडीहरूको आत्मबल बढाउन र विविध अवसर प्रदान गर्नका लागि लागि परेको छ। वडा नम्बर 1 का वडा अध्यक्ष रविन थापाले वडा नगरको विकासका लागि आफूहरू लागि परेको बताए। उनले भजनी नगरपालिका राजमार्ग तथा जिल्लाको भित्री भागमा पर्ने भएकोले पनि पिछडिएको र हेपिएको बताए। उनले अहिले आएर यहाँको मुहार फेरिन थालेको बताए।
मेरो नाम रबिन थापा, म भजनी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष र मेरो पृष्ठभूमि चाहिँ म शिक्षक तथा गेम टिचर थिएँ।
हजुर।
म खेल जगतबाट नै आएको हो र मैले जहाँसम्म अब पहिलो प्राथमिकता नै खेललाई नै राखेको हुनाले हामीले चाहिँ अब यो भजनी नगरपालिकाभरि नै
हजुर। उम्,
कहीँ पनि यस्तो राम्रो खेलाडीहरूको लागि यस्तो रङ्गशाला या ग्राउन्डहरू नभएको हुँदा हामीले चाहिँ अब हाम्रो प्रयास भनौँ या सङ्घीयबाट हालिदिनु भयो होइन, राष्ट्रिय योजनामा पऱ्यो हाम्रो यो रङ्गशाला।
उम्, उम्, हजुर।
र अहिले रङ्गशाला जबबाट यहाँ निर्माण हुन लाग्छ र हामीले यो खेल मैदान निर्माण गर्न लाग्छौँ, त्यसले चाहिँ एकदमै राम्रो भूमिका खेलेको छ र यहाँका खेलाडी भाइ बहिनीहरू एकदमै राम्रा पनि छन् र राष्ट्रिय स्तरमा पनि पुगेका छन्, तर त्यस्तो प्लेटफर्म चाहिँ अहिलेसम्म पाएका थिएनन्।
उम्,
किनभनेपछि यहाँ अब प्रशिक्षणलाई पनि कुनै राम्रो ग्राउन्ड नभएको हुनाले अब भोलिका दिनमा चाहिँ यो खेल मैदानले चाहिँ हाम्रो यहाँका भएका लोकल खेलाडी भाइ बहिनीहरूलाई राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा एकदमै पुर्याउन चाहिँ टेवा पुर्याउनेछ भन्ने आशा लिएका छौँ।
जस्तो यहाँभन्दा पहिला अब त्यति धेरै प्लेटफर्म नपाइरहेको अनि यहाँ भित्रतिर चाहिँ अलिकति आउनु पनि मान्छेहरूलाई अलिकति गाह्रो लगायत अलिकति पिछडिएको पनि भएको भएर यहाँ चाहिँ जति पनि खेलाडीहरू चाहिँ उनीहरू चाहिँ उब्रेर आउनु नसकेको अवस्था होइन।
हजुर, गाह्रो छ।
पक्कै पनि अब खेल स्टेडियम यहाँ सबै भइसकेपछि उनीहरूलाई राम्रो त हुन्छ, व्यावसायिक रूपले के कति राम्रो हुन्छ?
व्यावसायिक रूपले पनि अब अहिले जे होस् खेलाडीले आफ्नो खेल कौशलमा मात्रै लागेर प्रोफेसनल भएर पनि अहिले आफ्नो जीविकोपार्जन गर्न सक्छन् जस्तो लाग्छ मलाई।
उम्,
अब यो हाम्रो नजिकै मित्र राष्ट्र इन्डिया पनि छ, भारत छ। यहाँका अधिकांश खेलाडीहरू जस्तै फुटबल यहाँ बढी जसो खेल्ने फुटबल क्रिकेटहरू हो।
उम्,
अब यहाँबाट खेलाडी भाइहरू चाहिँ इन्डियातिर पनि खेल्न जाने गर्दछन् र यसले भोलिको दिनमा अब यो भित्र पनि छ, अब यो राजमार्गदेखि अब 20-25 किलोमिटर भित्र छ होइन।
उम्,
अब प्लेटफर्म थिएन यहाँभन्दा अगाडि भनौँ, अब नयाँ प्लेटफर्महरू पाइरहेको छ र यहाँका धेरै खेलाडी भाइ बहिनीहरू पनि माथि माथि पुगेका छन्।
उम्,
त्यो चाहिँ विगत कोट्याउँदाखेरि यहाँ नेसनलमा पनि मेडलिस्टहरू छन् खेलाडीहरू।
छन्। मतलब यहाँको स्थानीय तहले, प्रदेश सरकारले, केन्द्र सरकारले चाहिँ कसरी हेरिरहेको छ स्टेडियमलाई गर्ने उहाँको भूमिका चाहिँ के छ अहिले?
एकदम राम्रै पक्ष नै छ उहाँहरूबाट, आज यस राम्रो सपोर्ट भइरहेको छ। अहिले अब सङ्घीयबाट चाहिँ हाम्रो यो 28 करोडको डिपिआर हो, यो रङ्गशालाको डिपिआर 28 करोडको हो। अब यो चाहिँ पहिलो दोस्रो चरण गरेर भइरहेको छ। अहिले लगभग हाम्रो यो 1.5-2 करोडको कामहरू भइरहेको छ।
अहिले हामी कुन चरणमा छौँ?
अहिले यो पहिलो स्टेप नै हो। अब यो निर्माण चाहिँ हामीले चाहिँ स्थानीयबाट नै यो मैदान निर्माण गर्ने काम चाहिँ त्यसमा बजेटीकरण गरेर स्थानीयबाट नै हामीले यो अहिले खेल मैदान चाहिँ निर्माण गऱ्यौँ। बाँकीका संरचनाहरू प्याराफिट भयो, जस्तै भवनहरू भयो चाहिँ सङ्घीयबाट आएको छ र प्रदेशबाट पनि हामीलाई गत वर्ष 10 लाख बढ्थ्यो, यस वर्ष चाहिँ 20 लाख प्रदेशबाट पनि छ यो खेल मैदानका लागि, रङ्गशालाको लागि भनेर।
अनि यहाँको स्थानीय निकायले चाहिँ के के कुरामा तपाईँहरूलाई अहिलेसम्म यो रङ्गशाला निर्माणमा चाहिँ सहयोग गर्नुभएको छ?
यो स्थानीय सरकारले चाहिँ यहाँ भएका पर्खालहरू भयो, अनि यो अहिले जो खेल मैदान देखिराख्नु भएको छ यस्तो थिएन पहिले, यो एकदमै डिजर्ट थियो। यो 2 वर्ष अगाडि नै यो अहिले यहाँ जो यो मैदान देखिन लाग्छ यहाँनिरको यो जङ्गलमा यो कङ्कडा जमिनहरू त्यस्तो थियो र यो स्थानीय स्तरबाट नै उहाँको स्थानीय बजेटबाट नै यो मैदान चाहिँ सम्याउने काम र खेल्न सक्ने लायकको चाहिँ स्थानीय स्तरबाट नै बनाएको हो।
यो कति जति लागतमा पुरै एस्टिमेट तयार छ र कहिलेसम्म सकिसक्नुपर्ने के छ तपाईँहरूको?
यो चाहिँ हाम्रो चाहिँ डिपिआर चाहिँ 28 करोडको छ। यो चाहिँ पञ्चवर्षीय योजना छ। यो चाहिँ सङ्घीयबाट बजेट आउँदै आउँदै गर्छ अनि थप्दै अनि अगाडि बढ्दै जान्छ। सायद यो 5 वर्ष 5-6 वर्षमा चाहिँ कम्प्लिट हुन्छ जस्तो हामीले आशा लिएका छौँ।
अब अहिले त भर्खर स्टार्ट भएको छ, कति प्रतिशत जति काम भयो होला यहाँ?
हजुर, अहिले प्रतिशतमा चाहिँ अब जिरोबाट नै स्टार्ट छ भनौँ।
जिरोबाट स्टार्ट भनौँ।
अहिले चाहिँ जिरो राम्रो कामको सुरुवात भइरहेको छ।
अब स्टेडियम बन्यो भने चाहिँ यहाँको अब खेलाडीलाई राम्रो हुने कुरा त छँदैछ, लगायत यहाँको स्थानीय तह, यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ के के कुरामा टेवा पुग्छ होला?
अब जस्तै यो एकदमै एक नम्बरको विकास नै सोचौँ यसलाई। अहिलेसम्म नयाँ आयाम भनेको नयाँ कुनै पनि नयाँ काम भएको चाहिँ भजनी नगरपालिकामा फर्स्ट चाहिँ यही नै हो भनौँ होइन। अब बाटोघाटो त बन्दै गर्छ, पुलहरू ब्रिजहरू बन्दै गर्छ, अनि यसले चाहिँ अब यहाँ भएका गाउँ बस्तीहरूलाई पनि होइन, यहाँको मार्केटिङमा भयो, अब होटल व्यवसायमा धेरै कुराहरूमा चाहिँ यसले राम्रो विकास गर्दछ भन्ने आशा लागेको छ।
हस्, धन्यवाद यहाँलाई।
गाउँमै स्वास्थ्य चौकी निर्माणले भजनी नगरपालिका वडा नम्बर 4 धनौराका स्थानीयको पनि खुसीले सीमा नागेको छ। सानो कोठाबाट स्वास्थ्य सेवा दिइरहेको स्वास्थ्य चौकीको आफ्नै भवन बन्ने भएपछि सेवा लिन थप सहज हुने स्थानीयको भनाइ छ। गाउँमा स्वास्थ्य सेवा, शिक्षा, खानेपानी लगायत सडक तथा अन्य सेवा सहजै पाउँदा खुसी लागेको बताउँछन्। उनले जनप्रतिनिधि आएपछि गाउँघरमा धेरै विकास भएको बताए।
स्वास्थ्य चौकी निर्माण भइरहेछ, बाटोघाटोहरू तीव्र रूपमा निर्माण भइरहेछ, यहाँको नगरपालिकाले यहाँको स्थानीय तहले गरिरहेछ, तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भइरहेछ अहिले?
यो अनुभव मलाई चाहिँ राम्रो भइराखेको छ। त आफ्नै ठाउँमा स्थानीय यो स्थानीयभित्रमा अब आफ्नो गाउँठाउँमा स्वास्थ्य चौकी आयो, बाटोघाटो सबै निर्माण भइराखेको छ। यो राम्रो छ, राम्रो गर्नुभएको छ र हाम्रो यहाँको प्रतिनिधिले जो छ गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ। तर स्वास्थ्य चौकी आयो, यो धन्य राम्रो छ हाम्रो लागि।
तपाईँको सुझाव चाहिँ के छ अझै के के भइदियो भने अझ यहाँको स्थानीयलाई राम्रो हुन्छ जस्तो लाग्छ?
अब त्यो त हजुरको चाहिँ अब त्यो सुझाव त अब अहिले त हामीले त मेन यो रोड चाहिँ अझै योभन्दा अझ राम्रो हुनु पायो, यो गाउँभन्दा भित्रभित्र रोड अझ राम्रो राम्रो हुनु पायो, झनै राम्रो लाग्ने थियो। अब त्यति अहिले अब जहाँ तहीँ हुने कुरो पनि भएन, जो भइराखेको छ ऊ ठिक छ। अहिले यो चाहिँ स्वास्थ्य चौकी आयो, अब भोलि चाहिँ अब यो हाम्रो चाहिँ बजार व्यवस्थापन भित्रमा चाहिँ पिच रोड भइराखेको छ, यो अझ नै राम्रो भइरहेको छ।
भजनी नगरपालिका कृषिमा पनि आत्मनिर्भर नगरपालिका हो। यहाँ गहुँ धान बालीका लागि अलग अलग पकेट क्षेत्र बनाई उच्च गुणस्तरका धान र गहुँका बिउ उत्पादन हुनुका साथै जिल्ला बाहिर पनि अन्न निर्यात हुने गर्दछ। यसैलाई थप प्रोत्साहन दिन वडा नम्बर 4 मा धान गहुँ प्रशोधन केन्द्र स्थापना भएपछि त यहाँका स्थानीयलाई अझ थप मद्दत पुगेको स्थानीयले बताएका छन्। स्थानीय सभापति देवी डंगौरा थारू गाउँमा कृषि प्रशोधन केन्द्रको स्थापनाले कृषक वर्गलाई अझ बढी टेवा पुगेको बताउँछिन्। उनले गुणस्तरीय बिउ बिजन अब सजिलै सुपथ मूल्यमा गाउँमै उपलब्ध हुन थालेपछि बिउकै लागि धनगढीसम्म पुग्नुपर्ने बाध्यताको पनि अन्त्य भएको बताइन्। उनले प्रशोधन केन्द्रको स्थापनाले यहाँका स्थानीय प्रत्यक्ष रूपमा लाभान्वित भएको बताइन्।
नमस्कार, मेरो नाम सभापति देवी डङ्गौरा हो, भजनी नगरपालिका वार्ड नम्बर 4।
म चाहिँ अहिले यो धुनौरा गाउँको एउटा कृषक र यो गरिब उत्थान बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष।
तपाईँ एउटा कृषक भएको नाताले पनि अब जब तपाईँको यहाँ प्रशोधन केन्द्र खुलिसकेपछि अब धेरै कुराबाट तपाईँहरूलाई सहज हुने भयो होइन, बिउ मलदेखि कुराहरू धेरै टाढा टाढा जानु परेन, घर आँगनमै पाउँदै हुनुहुन्छ। त यसले गर्दाखेरि तपाईँलाई कति खुसी लागिरहेछ घर आँगनमै यस्तो सेवा पाउँदाखेरि?
राम्रो लागेको छ, एकदमै राम्रो लागेको छ, किनकि हामीले अब खोजे जस्तो बिउ पहिला त पाएको थिएनौँ गाउँमा, जस्तै हाम्रो अब लोकल बिउ धान लगाउने थियो, अहिले त राम्रै छ, हाम्रो नजिक बनेछ, एकदम खुसी लागेको छ, नजिकै छ।
जस्तो अबको कृषकहरूले चाहिँ नयाँ नयाँ धानको बिउहरू उत्पादन गर्नुहुन्छ होइन, अनि यहीँ हामीले चाहिँ किन्न आउन पाउँछ भनेपछि झन् कृषकको लागि पनि राम्रो कुरा भयो नि त।
हजुर, एकदमै राम्रो छ, सबैलाई राम्रो हुन्छ, किनकि नजिकै छ। अब पहिला एकदम टाढा जानु पर्थ्यो बिउ लिनको लागि। हामी हाम्रो नेपालमा पनि धेरै कहाँ पाउने थियौँ, हामी सबभन्दा बढी इन्डियामा नै जान्थ्यौँ। अहिले हाम्रो नजिकै भएको छ, एकदमै खुसीको कुरो हो। अब यहाँनिर नजिकै त आफ्नै गाउँमा छ, राम्रो हुन्छ।
यस्तै भजनी नगरपालिकाको सहयोगमा निर्माण सम्पन्न भइसकेको वडा नम्बर 9 को प्रशासनिक भवन अब छिट्टै सञ्चालनमा आउने तयारीमा रहेको छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको आजको पहिलो अङ्कमा हामीले विकास निर्माणका कार्यलाई आजको विषयवस्तुका रूपमा उठान गरेका थियौँ। कार्यक्रमको अन्य अङ्कमा भने हामीले अन्य विविध विषयवस्तुलाई प्राथमिकता दिनेछौँ। आजलाई भने कार्यक्रम भजनी नगरपालिका विशेष यति नै। हवस् त, कार्यक्रम निर्माण तथा प्रसारणमा सहयोगी भूमिका खेल्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मनिषा चन्द पनि बिदा हुन्छु। नमस्कार।